बिहान उठ्ने बित्तिकै आइमे हो रे।
म अहिले त मजा ए गएर।
अर्को खुसीको कुरा छ, आएर को पढ्दै हुनुहुन्छ? मरे कि क्या हो म त भन्न पनि लाजै छ भाइ। खतरा खतरा देख्न तक्रा तक्रा जेन्जीहरू आछन्।
पुसै भन्दा पनि अर्को कोदालो छ, पुसै कोदालो हो यो।
छोरी भन्दा बाउ त मेरी अर्ग्यानिक खानाले अब टोप्ले र पोट्दै घुराले जोड्दै गाउँमा आफ्नो जग्गा बाँधै राखेर यहाँ अब मेरो छोरीलाई कसले। हेलो नमस्ते मेरो सम्पूर्ण युट्युब फ्यामिली, हजुरहरू सम्पूर्णलाई स्वागत छ टिएसआर फ्यामिलीको अर्को भ्लगमा। हजुर ए मम्मी उता देख्न सक्नुहुन्छ बोरा बोकेर। मम्मी चाहिँ तल नयाँ पुलतिर जानुहुन्छ, म चाहिँ कुडुलेतिर जाँदैछु आलु लाउनको लागि। मम्मी पनि आलु लाउनको लागि, म पनि आलु लाउनको लागि। अनि यहाँ बेर्ना बेच्ने मान्छेहरू यता हुनुहुन्छ, बोलाइदियो भन्नुहुन्छ। अनि आमाहरू पनि जाने हो, अनि जयमा दिदी जानुहुन्छ, तिलमा दिदी पनि लाउने भन्थ्यो, तर तिलमा दिदी गाउँ गछन्, खै तिनी कता। अनि अर्को खुसीको कुरा छ, हाम्रो छामा आउनुभएको छ। ए हाम्रो छामा आउनुभएको छ युकेबाट। हिजो 10 बजेतिर उसमा काठमाडौँ ल्यान्डिङ हुनुभएको छ। अनि त्यसपछि अब 2-4 दिनमा यहाँ आउनुहुन्छ। अब छामाको फेरि बागलुङको कता कता हिँडेको, कता कता गएको भ्लगहरू देख्न पाउनुहुनेछ। अहिलेसम्म त युकेको भ्लग हेरिसक्नु भएको छ हजुरहरूले। बाफ्रे बाफ, छामाको त लाइफ त इन्जोएबल छ। ल धेरै कुरा नगरिकन जाऊँ अब। अनि के गरेर जान्छौ त तिमी उहाँ उपल्लो त कुरुले? नत्र बस त नि क्या, बाबा जान्छ हामी जान्छौँ।
बिउ हाल्न सक्छ कि दबाई लिँदैन जाऊ त्यो नदुख्ने दबाई भनेको के रे।
भरे त यहाँ कक्रा कक्रा गरेर बस्यो नि फेरि।
यहाँबाट त भोल्को बोकेन, त्यहाँ यहाँको राम्रो छ त्योभन्दा।
यिनीको रोम्सको साथी परेछन् ठ्याक्कै। यस्तो देखेपछि गाउँघरको याद आउन त। अनि आउँदाखेरि गन्ड पनि त्यस्तै। हेलो दिदी, आएर को पढ्दै हुनुहुन्छ?
माथि पाइन रहेछ। यस्तो मल बोक्ने हो,
म अच्छे खुट्टामा
माथि पाइन रहेछ।
के
यहाँबाट लग्ने हो रे, यहीँबाट लग्ने हो रे।
हामीहरू चाहिँ आइपुग्यो कुडुलेको डाँडामा। कुडुले हेर्दाखेरि पनि हो यति खतरा खतरा देख्न पाइन्छ कि भ्यू त। अनि अब चाहिँ धमाधम लाएर मल बोक्न पर्ने हुन्छ, कतापट्टि हो थाहा छैन। यो सुधार केन्द्र यतैतिर होला, पछाडिपट्टि भनेपछि मल बोक्ने यतैतिर हो। सकिन्छ कि सकिन्न?
पुसै भन्दा पनि अर्को कोदालो छ, पुसै कोदालो हो रे यो।
मेरे को जानता नहीं।
पुसै कोदालो योभन्दा होचो छ नि, पुसा नला पुसै कोदालो जाने ठुलो कसरी खन्छ नलाई बोरा अलि त हुनुपर्छ, के लामो बनाएको यस्तो
कुन कामनाको चाहिँ कति लामो खर भन्थेँ मैले अघि नै, भयो त दिले नि।
हो कि यस्तो नि?
हाम्रो बाबा भन्दा नि अग्लो खरे त्यो पाउँछ त।
बाटो त हस्तालको
ए भुस्का त्यो दिदीहरूसँग बस्नुपर्छ यहाँ। मेरो मुख त फेरि हाँकी हाँ हुन्छ फेरि जो हँगायो तिलमा दिले फेरि आफू नहाँस्ने हँसाने।
तिलमै आएन होला। आफू हाँसन्न, हँसाएको हँसाएको रमाइलो गर्छ। अब हिँड, त्यो बोकेर हिँड। आमाले बिउ बोक्नु सक्छन् आमाले पुसा गर्न
आमाले त सक्दैनन् कहाँ बा आन्छन् अहिले फेरि, म लैजान्छु।
झाले माखा
बाबाले एक भारी लगेर गइसके। एक परान मरेर बल्ल बल्ल उठेर उहाँ माथि लग्न फेरि सक्ने कि नसक्ने। बाटो फेरि यस्तो रहेछ। अब यत्तिरिकीमा तोक्ने हो, सक्छ सक्दैन रे उक्लिन। बाफ्रे बाटो त के खालको बाटो, आया हेर्नु त बाटो।
त्यहाँ कोदालो छैन होला, कोदालो
हजुर अँ लेखेन यहाँ त
मैले के हेर त्यहाँ
छ। अहिले भारीसँगै गुल्टिन्छ होला दिदी।
के
यो गौडा उचाल्न नसकेर मेरो भारी त गुल्टेर आया।
रमाइलो क्षण भयो।
ए यहाँ त नसकिन्छ त यसरी उक्लिन, यसरी त सकिन्छ के अरे। रित्तै त भारीसँग त हाँसो लाग्यो भने पुल्लुङ्गै बाहिर गुल्टिन्छ के अरे। मरे कि क्या हो म त।
ऊ पुसै आइसक्यो।
ऊ बाबा कछि आइसकेको, यो उक्लिन सकिन्न का झन् अघिको त के हो र भाइ। यो बल्ल बल्ल गरेर घुँडा टेकी टेकी उक्ले म। आया मरे मर गई म त मर गई। सुरु गर्छन् म दिदीले। बाबा तान्न आउनुभयो त। हेर्न त्यहाँ अग्लो भएर के त्यो हेर्दाखेरि सिम्पल देखिन्छ नि, तर म त घुँडाले टेकेर उठेको। उफ ऊ मेरो भारी त यहाँ छ।
पुसै लडेर झन् भाइ नबोकेको बानी।
ओ यो छाप्राबाट भारी बोक्दै बोक्दै यहाँ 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 गर्दै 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 ऊ यहाँ पनि छ उकालो। त्यहाँ चाहिँ एउटा मामाले गुल्टाइहाले सुरुवातमा, अनि झन् अप्ठ्यारो रहेछ। बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयो क्या। भन्न पनि लाजै छ भाइ, के गर्नु। या बाउभन्दा ए छोरीभन्दा बाउ बलियो भएपछि नि काम लाइन्छ। म त बरु ओह्रालो मुहाउँदाखेरि नि खुट्टा ल्याक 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 कामेर उ यहाँ हो क्या म पल्टेको अघि। यहाँ गुल्टेर हुट्ट उच्चु भनेको त पक्लकै भारी सारी गुल्टे खाएको रे। यहाँ यस्तो छ क्या ओह्रालो खत्किला, यहाँ उक्लिन नसकेर यहाँ छ मल। ए अघि जयमादीले हँसाएर सपनाले उठाएर को को आउनु भएको छ र आलु रोप्न भन्दै अनि तक्रा तक्रा जेन्जीहरू आछन् भन्दै आमा म बाबालाई अब आमा नि नसक्ने म पनि नसक्ने, अलिअलि सक्ने भनेको बाबाले हो। अनि त्यो त झन् त्यही माथि गुल्टाइदिने मैले भारी। अन्त जयमादीले त आहा नि यहाँ तक्रा तक्रा जेन्जीहरू रे। दिदीले फेरि भोलिपछि हँसाउनुहुन्छ।
सपनालाई बोलाम भनेको
घुँडा टेकी टेकी उक्लिँदाखेरि छाला
कहाँ थियो बुढो चाहिँ त्यहाँ जोत्न आछ, जोत्न हो के गर्नु
उता माथि जानु सक्दैन बाबा।
यहाँ थेतरीलाई
उचाल त ए अरू त बाबा आमा
चाप्ने छैन। ऊ त्यहाँ प्लास्टिक, ओहो प्लास्टिक खाँदाखेरि यति त यो पनि
लामो टर्न लामो अलि हलुङ्गो छ।
अघि भन्दा त हलुका छ, डोका त अलि सजिलो हुन्छ।
हलुङ्गो भन्ने अहिले यो पनि गुल्टाएर फेरि खुट्टा कामिसकेको मान्छेको
डोगेको भए पो हुन्छ कि।
कम्पिटिसन हो क्या घाँटी। यस्तो गरी गरी लगाएको आलु फल्ला कि नफल्ला, दिल त्यत्रो लगाइसक्नु है।
फल्ला कि नफल्ला?
कस्तो हात खुट्टा कामेको मेरो त यहाँ घाउ भयो दिदी।
बुढा खुसी होला कि नि?
अघि यहाँ चिम्मे उक्लिँदाखेरि घुँडा टेकेको थिएँ नि सुरुमा, त्यही भएर। छोरी भन्दा बाउ तन्नेरी अर्ग्यानिक खानाले, होइन बाबा? भन्न पर्यो अब के गर्नु त नि, आफू अब यस्तो लरङ लरङ भइयो, बाबा भने बलियो। अब अन्तिम खेप आउन लागेको, बाबाले मल, मैले फेरि बिउहरू लगेर जाने भन्दै आएको हो। अब चाहिँ धमाधम लाएर खन्नी लाउने गर्नुपर्छ। आमालाई झन् कक्र कक्र ढाड दुखेर हलन चल परेछन्। अब जेन्जीहरू कस्यो
फागुनको
यहाँ मान्छेहरू छ र कोही हेर्छु त कस्तो के लागेछ।
यसै
अलिक ठिकै ठिकै हाल त।
होइन, त्यो त उ गर्छ,
के अरे यो माटो के माटो भन्छ बा? मलौटी माटो, बलौटी माटो भन्छ होइन?
त्यो त उयो जरा जरा हो नि त्यो यो।
के
बालौटे माटो, बालौटे माटो हो नि,
नि रातो त त्यो जरा जरामा हो, अलि पातलो हाल न।
आलु फल्छ भन्नुहुन्छ अरे, खै
बालुवा माटो
फल्छ भन्छन् करे के हुन्छ। यता कुना कुना त चेलक चेलक गर्छ भाइ।
बस्न
अलि मले लाउनेतिर अलि उस छ कि फुस्रो, यहाँसम्म चेलक चेलक रहेछ, उतातिर मेरो हुन्छ होला सायद, हुने यहीँबाट हुन्छ होला मेरो।
यो कुनाले वहाँबाट बन्यो त्यो हल्ला
हेर त्यहाँ कति फुल्छ छ भाइ मेला।
यत्तिको टाढो मान्छे चाहिँ चाहिन्छ क्या अरे। हामी भएको यहाँ तिर्खा लाग्यो भन्दै प्याक प्याक पर्दै बस्दै तिमीलाई गएर र्यापमा गएर मागेर लिएर आउनुभयो पानी, सुधार केन्द्र गएर। 4 बजिसक्यो बल्ल आलु लाएर भ्याइयो। अझै भ्याइन्थेन क्या, जयमा दिदी आएर भङलाङ भङलाङ मिलेर। ल जयमा दिदीलाई पनि धेरै धेरै धन्यवाद। म माथि देखाइदिन्छु को कसको अंश कता कता परेछ भनेर। ऊ त्यहाँ हेर्नु न, मल राखेको कस्तो टुसुक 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 राम्रो देखेको। हामीले मल ओसार्दा ओसार्दै जयमा दिदीले लगाइसक्नु भएको थियो। यहाँदेखि यहाँसम्म जयमा दिदीको, यहाँदेखि यहाँसम्म आमाको, अनि मेरो त थोरै हो, यहाँदेखि त्यहाँसम्म मेरो। यति लाएर भ्याइयो आज। अब उतातिर चाहिँ तिलमा दिदीहरूको छ, अनि तिलमा दिदीको साथी पाएनन् भने मैले नि 4-5 किलो लिएर लाउँछु फेरि। कत्रो कत्रो फल्ने होला नि यत्रो मेहनत गरेर।
बोतल चलाउनु।
हेर्दा हेर्दै हाम्रो आमा पनि कुप्री परेर हिँड्ने बेला भएछ। भएर आग लाग्ने देखियो होइन आजकल त हाम्रो आमा त। त्यो गौडा ओह्राल्दाखेरि नि कक्रक कक्रक पर्दै। यति गयो हुन्छ आमा, यताबाट त्यो खुल्ला ठाउँ हिमाल टल्क्यो टिलिक्क भन्ने। अहिले त बरु उस भइसक्यो। म जत्रै फुलेछ भन्नुहुन्छ बरा।
बल्ल पर्ने क्या आइमाईको जात लागि आर्मी।
यो आइमै हो रे,
यो आइमै त गरे।
म जस्तै हात
म जत्रै भएछ रे।
म जस्तै भइरहेको रहेछ।
हँसाउनु भयो दिदीले।
खाँदै नपाए जस्तो के।
मल त पाला पानी त खै गयो, किन हो त्यस्तो भएको? के भन्छ अरे दिदी?
गाउँमा आफ्नो जग्गा बाँझै राखेर यहाँ अर्काको जग्गामा के कनै खाम्ला भनेर लाएको होला कि नहोला?
किन नआउने, अच्छा तरिकाले हुन्छ त्यस्तो बोसोले खेप हालिहाली अलि धेरै पो लगाउन पर्छ त, फेरि दुई डोला नपुग्ने।
हुन्छ, दुई जोडो त हुन्छ भन्नुहुन्छ तपाईँले पनि भन्नु हुन्छ भन्दै। ए त्यस्तै हो साथीहरू, आफ्नो जग्गा जमिन उहाँ कक्रक्क परेर चरट्ट परेर बसेछ, घाँस सास सबै के के पलाइसकेछ। अर्काको जग्गामा लगाम र खाम भनेको गरे खै हाँसो लाग्ने। रात पर्न लागिसक्यो बा। अहिले चाहिँ 6:11 भयो, तर यस्तो अँधेरो समलक्कै अँधेरो भयो कि
अलिअलि
समलक्कै अँधेरो भयो। यस्तो लोड्दै र पोड्दै घुँडाले जोड्दै मल पनि बोकियो।
हामीलाई झन् चिनेको
आलुको डल्ला यत्र यत्र आए त हुन्थ्यो, घुँडामा खालो जाँदाखेरि मल बोकेर लोड्दै पोड्दै हिँडेर आइयो क्या, त्यही भएर ढिलो भयो। उहाँ कुडुले त नि। अनि अब म खै भोलि आउनु भ्यान्छु भ्यान्न, भोलि जेम्स आएर गराइदिन्छ क्या, कोसिस गर गरेपछि हुन्छ होला। टिभीमा चाहिँ खालि त्यो आइडी युज गराएको खालि जाँदो रहेछ आफै, अनि त्यसपछि सर्च गर्नु पर्दो रहेछ। बालाखेरि इन्डियन हेर्न पर्छ, इन्डियनी राशिफल हेर्नुपर्छ। अनि त्यो आएको छैन अरे, अनि मलाई बनाइदिएर जालास् भन्दै भन्थ्यो, म फेरि ढिलो भइसक्यो अनि भनेर पसिनँ। अनि फेरि म जान्छु भन्दा नि यहाँ बाबा फेरि छोड्न हिँडेको, कता मेरो छोरीलाई कसले मारिदिन्छ लगिदिन्छ भनेर, कसले लगिदिन्छ कसले लग्दो पऱ्यो यस्तो बुढेसकालको उसलाई नि भनेर।
लगिदिन्छ भने
अनि त्यसपछि यहाँ मलाई छोड्न आएको रे।
एक्लै हिँड्ने हुन्छ।
त्यही हो, आजको मेहनत चाहिँ धरो भयो बिहानदेखि बेलुकासम्म। आलु चाहिँ कस्तो फल्ने हो थाहा छैन। अनि त्यही हो, अब चाहिँ यो भ्लगलाई यहाँ एन्ड गर्छु होइन। अहिलेसम्म हेरिदिनु भयो, साथ सपोर्ट दिनुभयो हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यदि नयाँ आउनुहुन्छ भने सब्सक्राइब गरिदिनु हुनेछ भन्ने आशाको साथमा बिदा हुन्छु। Bye bye, take care, bye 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 भिडियोमा बाई बाई।
Bye bye.
म त बाल फेरि मलाई बाई बाई भनेको नकराइ नकराइ हिँड्ने।